कक्षामा विद्यार्थीहरूले हल्ला गरे भने हल्ला नगर, don't make noise भनेर नकराउनुहोस्। नमस्ते, you have found Rupesh. यो मेरो day 1 of 30 days of teaching tips for teachers हो। यो भिडियोमा म नोइजको बारेमा कुरा गर्दैछु। कक्षामा विद्यार्थीहरूले हल्ला गरिरहेको बेलामा हामीले don't make noise, यो सच अ नोइजी क्लास यताउता भन्छौँ भने यो प्र्याक्टिस चाहिँ 90% समयमा इफेक्टिभ हुँदैन, हामीले याद गरेकै कुरा हो। यसको सट्टामा पहिलो कुरा के गर्न सकिन्छ भने कक्षामा केही सिग्नल्सहरू राख्नुहोस्, जुन सिग्नल्सहरू सुनिसकेपछि विद्यार्थीहरूले अब तपाईँलाई सुन्ने बेला भयो भन्ने थाहा पाउन्। जस्तै केही कक्षा कोठाहरूमा मैले घन्टी राखिएको देखाएको छु, केही कक्षा कोठाहरूमा मैले सिट्ठी राखिएको पनि देखाएको छु, नत्र केही कक्षा कोठाहरूमा टिचरहरूले गीतहरू बनाउनु भएको हुन्छ, राइमहरू बनाउनु भएको हुन्छ, जुन सुनेर विद्यार्थीहरूले अब मैले सुन्ने बेला भयो भन्ने थाहा पाउँछन्। त्यसपछि दोस्रो चाहिँ कक्षामा नोइज मिटर राखिदिनुहोस्। भन्नुको मतलब विद्यार्थीहरूले छलफल गर्दा, गफ गर्दाखेरि हल्लाको लेभल कति हुनुपर्ने हो त्यो लेभल सेट गरिदिनुहोस्, जसले गर्दाखेरि विद्यार्थीहरूले सानो सानो गफ गर्दाखेरि तपाईँलाई हल्ला गरे जस्तो नलागोस् र विद्यार्थीहरूले पनि कुनै कुरा सेयर गर्ने बेलामा कतिसम्म चाहिँ आवाजमा मैले बोल्न मिल्छ भन्ने थाहा पाउन्। त्यसपछि थर्ड कुरा भनेको विद्यार्थीहरूलाई बोल्न पनि दिनुहोस्, किनभने कक्षामा 3-4 घन्टा बस्छन् विद्यार्थीहरू नहल्लिकन, एउटा विषयपछि अर्को विषय। यति बेलामा हामीले विद्यार्थीहरूले हल्ला नगरिकन चुपो लाएर कुरेर बस्छन् भन्नु नै हाम्रो एक्सपेक्टेसनको गडबडी हो। त्यही भएर विद्यार्थीहरूले बोल्न पाउनु पनि पर्छ। कहिलेकाहीँ म कक्षाभित्र छिरिरहेको बेलामा विद्यार्थीहरू मजाले हल्ला गरिरहेका रहेछन् भने म बोर्डमा ल ठिक छ 3 मिनटको लागि चाहिँ गफ गर्न पाइयो, त्यसपछि कक्षा सुरु गरौँला भनेर लेखिदिन्छु र यति गर्नाले पनि मेरो कक्षालाई धेरै सहयोग गरेको मैले महसुस गरेको छु। त्यसपछि आफ्नो कक्षामा धेरै छलफलहरू गर्नको लागि समय दिइयो भने त्यो नोइज भन्ने कुरालाई हामीले डिफ्रेन्टली हेर्न थाल्छौँ र हाम्रो यो समस्या सल्भ हुन थाल्छ। यो सबै स्टेप्सहरूमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने कन्टिन्युटी चाहिँ हुनु पर्यो। कन्सिस्टेन्टली तपाईँले मान्नु नै पर्यो, नत्र विद्यार्थीहरूले पनि कन्सिस्टेन्टली मान्दैनन् र त्यति बेलामा हामीलाई नै च्यालेन्जिङ हुन्छ। यस्तै टिपहरूको लागि यो च्यानललाई फलो गर्दै गर्नुहोला।